कतिसम्मको गर्छौ झोले हो, कतिसम्मको गर्छौ तिमीहरू?
निशान मैनालीलाई आफ्नै झोले शब्द भारी भनिन्छ। शब्दको चोट कहिलेकाहीँ तरबारको भन्दा पनि धारिलो हुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल र सार्वजनिक बहसहरूमा चर्चामा रहेका निशान मैनालीका लागि पनि यस्तै भएको छ। यो सारा विवादको जरो करिब 8-9 वर्ष पुरानो एउटा जग्गा सम्बन्धी झमेलामा जोडिएको छ। मैनालीको तर्क छ, उनका बुबाले विदेशमा रगत पसिना बगाएर किनेको जमिन हो, जसमा अदालतले उनीहरूको पक्षमा फैसला गर्दै क्लिन चिट दिइसकेको छ। उनी भन्छन्, स्थानीय समूहले शक्ति प्रयोग गरेर उनीहरूको बाली नाली लुट्यो र उनीहरू केवल कानुनी उपचारको खोजीमा थिए। तर सिक्काको अर्को पाटो माइती घरको सडकमा देखिन्छ, जहाँ उभिएका एक जोडी श्रीमान श्रीमतीको पीडा व्यक्त गरेका छन्। उनीहरू भन्छन्, सहयोगको बहानामा हामीमाथि ठगी भयो, मालपोतमा गएर हाम्रो लाल पूर्जा हडपियो। विवादमा घिउ थप्ने काम तब भयो जब निशानले भर्खरै एउटा भिडियो पोस्ट गर्दै झोले शब्दको प्रयोग गरे। कतिसम्म मलाई सताउँछौ ए झोले हो भन्ने उनको यो अभिव्यक्तिले अहिले उनको छविमाथि गम्भीर नैतिक प्रश्न खडा गरिदिएको छ। मुख्य कुरा यो विषय अहिले किन आयो, यसलाई यसरी सोच्न सकिन्छ। उनको भनाइअनुसार जस्ताको तस्तै कि त उनका दुश्मनहरू उनको प्रगति सहन नसकेर पुराना खाटा बसिसकेका घाउ कोट्याउँदैछन्, या त सत्य यो हो, सोसल मिडियाको पावरले मान्छेलाई जति माथि पुर्याउँछ, पुराना गल्तीहरूले त्यति नै छिटो तल तान्छन्। तपाईँलाई के लाग्छ, निशानले मुद्दा हाल्नु सही निर्णय हो कि उनले संवादको अर्को बाटो रोज्नु पर्थ्यो?